व्यवस्थाको पुस्तक 11 अध्याय। परमेश्वरलाई प्रेम गर्ने र उहाँको आज्ञाकारी हुने अर्ती। यसकारण परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर औ उहाँले तिमीहरूलाई जिम्मामा दिनुभएका उहाँका विधि विधान र आज्ञाहरू सधैँ पालना गर। औ आज परमप्रभुको शिक्षा तिमीहरूले जान्दछौ। यो कुरा तिमीहरूका छोराछोरीहरूले जानेका र बुझेका छैनन्। उहाँका पराक्रमी हात र बाहुबल त तिमीहरूले देखेकै छौ। मिश्रका राजा फिरौन र तिनका सारा देशभरि उहाँले देखाउनुभएका चिन्ह र कार्यहरू तिमीहरूलाई थाहै छ। मिश्रको सेना, घोडाहरू र रथहरूले तिमीहरूलाई खेद्दा परमप्रभुले लाल समुद्रमा तिनीहरूलाई डुबाएर सखाप पार्नुभएको कुरो पनि तिमीहरू जान्दछौ। औ यस ठाउँमा आइ नपुगुन्जेल उजाड स्थानमा उहाँले के के गर्नुभयो सो तिमीहरूलाई थाहा छ। औ रुबेन वंशी एलियाबका छोराहरू दातान र अबिरामलाई धरतीले आफ्नो मुख बाएर तिनीहरूका घरना र पालहरू औ तिनीहरूपछि लाग्ने सबै जीवित वस्तु समेत सारा इजरायलकै सामने निलिदिएको पनि तिमीहरूलाई थाहा छ। तिमीहरूले आफ्नै आँखाले परमप्रभुले गर्नुभएका सबै महान कार्यहरू देखेका छौ। यसकारण जति आज्ञा आज म तिमीहरूलाई दिँदैछु ती सबै मान्यौ भने तिमीहरू बलिष्ठ हुनेछौ र अधिकार गर्नुपर्ने मुलुकमा प्रवेश गरेर त्यसलाई अधिकार गर्न सक्नेछौ। परमप्रभुले तिमीहरूका पिता पुर्खासँग तिनीहरू र तिनीहरूका सन्तानलाई दिने प्रतिज्ञा गर्नुभएको प्रशस्त दुध र मह पाइने देशमा तिमीहरू धेरै दिन बस्न पाउनेछौ। जुन देश अधिकार गर्न लागेका छौ त्यो देश तिमीहरू आएका मिश्र जस्तो छैन। त्यहाँ बिउ छरेर तिमीहरूले सागबारीमा खुट्टाले पानी हाल्नु पर्थ्यो। तर तिमीहरू अधिकार गर्न गइरहेको मुलुकमा भने डाँडा र बेसीहरू छन् र त्यहाँ आकाशको पानीले जमिन भिजाउँछ। त्यस देशको रेखदेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि अन्तसम्म उहाँको नजर त्यसमाथि रहन्छ। आज मैले तिमीहरूलाई दिएका मेरा आज्ञाहरू ध्यानसँग सुन्यौ र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने औ आफ्नो पुरा मन र प्राणले उहाँको सेवा गर्यौ भने उहाँले ऋतु अनुसार अघिल्लो र पछिल्लो वर्षा तिमीहरूका अन्न, दाखमद्य र तेल बटुल्नलाई दिनुहुनेछ। औ उहाँले तिमीहरूका गाई वस्तुका लागि पनि खर्कमा घाँस दिनुहुनेछ औ तिमीहरूका लागि पनि प्रशस्त खानेकुरा हुनेछन्। यसैले होसियार, नत्र त तिमीहरूका मनले धोका खाला औ तिमीहरूले तर्केर अरू देवताहरूको सेवा र पूजा गर्नेछौ। औ परमप्रभु क्रोधित भएर वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदेओस् भनी आकाशको झरी नै बन्द गरिदिनुहुनेछ। औ परमप्रभुले तिमीहरूलाई दिने त्यो असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ। यसकारण तिमीहरूले मेरा यी वचन आफ्ना मन र हृदयमा राख औ ती आफ्ना हातमा एक चिन्ह स्वरूप बाँध्नु र निधारमा त्यो एक व्यवस्था बुटी बन्नेछ। औ आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गर र आफ्ना छोराछोरीहरूलाई सिकाओ। आफ्ना घरको चौकोस र मूल ढोकामा ती लेख। परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तान चिरायु हुनेछौ जबसम्म पृथ्वीमाथि आकाश रहनेछ। उहाँले तिमीहरूलाई दिनुभएका यी सबै आज्ञा तिमीहरूले होसियारी साथ पालना गर्यौ र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ, उहाँको सबै मार्गमा हिँड्यौ र उहाँसितै लागिरह्यौ भने परमप्रभुले यी सबै जातिलाई तिमीहरूका सामनेबाट धपाउनुहुनेछ औ तिमीहरूभन्दा ठूलो र सामर्थ्य जातिहरूका अधिकारी तिमीहरू हुनेछौ। तिमीहरूका पाइलाले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ। उजाड स्थानदेखि लाबनोन र महानदी युफ्रेटिसदेखि पश्चिमको समुद्रसम्म तिमीहरूको सिमाना हुनेछ। तिमीहरूको सामने कोही पनि टिक्न सक्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भनेअनुसार तिमीहरूले पाइला हाल्ने समस्त देशमा तिमीहरूका भय र त्रास भरिदिनुहुनेछ। हेर, आज म तिमीहरूका सामने आशिष र अभिशाप राख्दैछु। आज मैले तिमीहरूलाई आदेश गरेका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्यौ भने आशिष पाउनेछौ। औ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू नसुनेर तिमीहरूले नजानेका अन्य देवताहरूका पछि लागेर आज मैले आदेश गरेका मार्गबाट टक्यौ भने तिमीहरूले श्राप पाउनेछौ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा प्रवेश गर्दा तिमीहरूले आशिष चाहिँ गिरिजिम डाँडामाथि र श्राप चाहिँ एबाल डाँडामाथि राख्नु। यी डाँडाहरू यर्दनको पश्चिम अरबमा बस्ने कनानीहरूको देशमा गिलगालको सामने मोरेको बजराटका वृक्षहरूका छेउमा छन्। तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गर्न यर्दन पारी जान लागेका छौ। जब तिमीहरू त्यस ठाउँलाई अधिकार गरी त्यहाँ बस्न लाग्छौ, तब मैले आज तिमीहरूलाई दिएका यी सबै विधि विधान पालना गर्न ख्याल राख।